सेवा नमस्ते सबैजनामा। आज फेरि म रारा लेकको टुरमा निस्किँदैछु र रारा लेक चाहिँ मलाई अब पुग्नलाई चाहिँ 5-6 दिन लाग्छ होला, किनभने म घरबाट 9-10 बजी मात्रै हिँड्छु र बास बसेको ठाउँबाट पनि जहिले पनि 9-10 बजी मात्रै हिँड्ने गर्छु हैन। अनि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने थानकोट आउनै पर्यो र यो थानकोटबाट चाहिँ आजको मेरो यात्रा सुरु हुँदैछ। तपाईँहरू मेरो यात्रामा साथ दिनुहोला है त।
ल गोर्खा 32, नारायणगढ 36, पोखरा 92, बागलुङ 165। अब मुगलिङ आइपुग्यो। अब यो मुगलिङबाट चाहिँ खासमा रारा जानुको लागि चाहिँ नारायणघाट हुँदै जाने हो होइन, तर म चाहिँ त्यता जान्न, किनभने म चाहिँ यता बागलुङ है, बागलुङको बाटो जाने हो। त्यसले गर्दाखेरि म चाहिँ अब यो चाहिँ नारायणघाट जाने बाटो हो, तर यो नारायणघाट जाने बाटोलाई चाहिँ छोडेर, यसलाई छोडेर चाहिँ म चाहिँ यता बागलुङ पोखरा जाने बाटो यताबाट लागेँ। अब प्रायः चाहिँ जाने चाहिँ खासमा नारायणघाट हुँदै नै जाने हो, तर म चाहिँ यसपाला चाहिँ के मेरो अब फर्स्ट टाइम नै हो होइन, म चाहिँ यताबाट बागलुङबाट जाने। अनि अब यहाँदेखि उता चाहिँ खासै धुलो छैन होला, किनभने यहाँ मुगलिङसम्म चाहिँ लास्टै धुलै धुलो, टन्न धुलो खाइयो है, खाना पनि खानु परेन, धुलो खाएरै अगाइयो। अब योभन्दा अगाडि म जेठदेखि चाहिँ म यो बाटो लगभग 3-4 चोटि हिँडिसकेँ होइन। अहिलेसम्म चाहिँ यस्तो आजको जस्तो धुलो चाहिँ मैले खाएकै थिइनँ क्या, त्यति साह्रो धुलो खाइयो यार आज चाहिँ। त्यसले गर्दाखेरि भात पनि खानु परेन, धुलोले अगाइयो। अब बाटोको कन्डिसन त एकदम दामी नै छ बाटो चाहिँ, त्यो अहिले धुलोले मात्र हो होइन मुगलिङसम्म चाहिँ। अब मुगलिङदेखि अब यता कटेपछि त अब बबालै छ बाटो। ल म चाहिँ अहिले यो म्याग्दीको गुनाडी कि के भन्ने ठाउँमा आइपुगेँ। अब यहाँबाट लगभग पोखरा 50 किलोमिटर जति होला। बाइकको हालत चाहिँ यस्तो छ र बाटो एकदम हिल्लै हिलो है।
अब म चाहिँ अहिले पोखरा आइपुगेँ होइन। अब 4 बज्नलाई 5 मिनट छ। अब यहाँबाट चाहिँ म उता जान्न होला, म पोखरामै बास बस्छु, किनभने अब कायाकिङ गर्छु म चाहिँ यहाँ। अब धेरैचोटि आइसकेँ पोखरा होइन, तर कायाकिङ चाहिँ मैले गरेको छुइनँ, त्यही भएर आज म कायाकिङ गर्छु अनि पोखरै बसेर चाहिँ भोलि म बाटो लाग्छु। अब म बस्ने होटल चाहिँ यही हो होइन, सधैँ म रेगुलर बस्ने होटल यही हो। म यो होटलमा बसेर फ्रेस हुन्छु, त्यस पछाडि म कायाकिङ गर्नु निस्किहाल्छु है त।
ल अब ऱ्याप के अरे यो कायाकिङ होइन त, कायाकिङ गर्नुलाई रेडी। पल्टिँदैन अनि यार, भरे क्यामेरा मेरो भुइँमा झर भने अनि। ल ल म चाहिँ अब यहाँ फेवातालमा आइपुगेर कायाकिङ गर्दैछु। अहिले चाहिँ बेलुकाको 6 बज्नु 6 बज्यो कि 6:30 हुन लागिसक्यो है। साँझ रातो रातो घाम आउनु थालिसकेको छ। यस्तो छ भ्यू तालपारी।
ल अब चाहिँ म फेरि पोखराबाट बाटो लागेँ है त। अब कति बज्यो भने अहिले कति 8 बजेर 4 मिनट गयो। अब कति बेला कहाँ पुगिन्छ मलाई थाहा छैन, किनभने म यो बाटो हिँडेको छैन होइन। ढोरपटान जाँदा चाहिँ बागलुङसम्म चाहिँ हिँडेको छु। अब हेर्दै जाउँ आजको बास कहाँ हुन्छ है त।
फाप्रे फाप्रे खोला, फाप्रे खोला पुल। अब यहाँबाट चाहिँ बागलुङ जम्मा 11 किलोमिटर। म चाहिँ पोखराबाट 8 बजी हिँडेको, ट्याक्कै 1 घन्टा 5 मिनटमा आइपुगेछु म। 8 बजी हिँडेको, 9:05 भएछ। 1 घन्टा 5 मिनटमा चाहिँ यहाँ आइपुगेँ म।
ल अब चाहिँ यो है खोला तरेपछि चाहिँ यो पुल पारीदेखि चाहिँ हल्का अफरोड छ। पहिला म ढोरपटान जाँदाखेरि हिँडेको, त्यसले गर्दा अलिक मलाई थाहा छ। अब धेरै त छैन, आधी बाटो उकालो, आधी बाटोसम्म कि माथि डाँडा कहाँसम्म चाहिँ अलिक अफरोड छ। अनि त्यस्तो खतरा अफरोड पनि होइन, सामान्य हो। अब अहिले चाहिँ तर पानी परिरहेछ। मलाई चाहिँ यो अघि नौ डाँडादेखि नै, नौ डाँडा के डाँडा भन्छ त्यो डाँडादेखि नै मलाई चाहिँ पानीले चुटेको हो। अनि अहिलेसम्म पनि पानी परिरहेकै छ। त्यसले गर्दाखेरि बाटो एकदम हिलो छ, चिप्लो छ है, जोगिएर कुदाउनु पर्ने हुन्छ। म चाहिँ अब त्यस्तो खतरा प्रो राइडर पनि होइन क्या, त्यसले गर्दाखेरि मलाई चाहिँ अलिक अफरोडमा यस्तो हिलो बाटोहरूमा चाहिँ कुदाउन आउँदैन, बिस्तारै जान्छु जोगिँदै। बाटोको अवस्था चाहिँ यस्तै छ है। यो चाहिँ अहिले पानी परेर, नत्र त पहिला म ढोरपटान आउँदा त बाटो त दामी थियो, फिलिली थियो। यत्तिको बाटो त अब यो हिलोले पानीले गर्दाखेरि हिलो भएर हिलोमा कुदाउनु चाहिँ अलिक गाह्रै हुन्छ मलाई चाहिँ। बिजोग छ, बिजोग छ। ल यहाँबाट चाहिँ अब ढोरपाटन जाने बाटो र यता रुकुम रारा जाने बाटो छुट्टिन्छ है। यहाँबाट देब्रे लाग्नुपर्छ। अघि त्यहाँ माथिल्लो बाटो दाहिने गएको भए चाहिँ ढोरपाटन मूर्तिबाङ हुँदै जानुपर्छ। अब म चाहिँ यो बाटो हुँदै रारा जान्छु, तर कहाँसम्म पुगिन्छ आज हेर्दै जाउँ। पानीले चाहिँ लास्टै ल्याङ गरिरहेछ क्या आज, पानी परेको परेको छ यार।
यति बेला चाहिँ म है यो ठाडो खोलामा छु। खोला त होइन, अब खरे खोल्छ होला, तर पानी परेपछि अब पुरै खोला नै हुन्छ। अनि यो अवस्थामा चाहिँ सोलो हिँड्नु चाहिँ
अलिकति गाह्रै लाग्छ, किनभने अब लडिहालियो भने पनि अब कोही हेल्प गर्नेहरू हुँदैन है, कि त अब अरूलाई पर्खिनु पर्यो, अब कोही बाटो हिँड्ने बटुवाहरूलाई होइन। तर हिँड्न चाहिँ सोलो नै दामी रमाइलो लाग्छ है मलाई चाहिँ। ल अब यो चाहिँ पाथी हाल्ने कि पाटी हाल्ने भन्ने ठाउँ आइपुगेँ। यहाँबाट चाहिँ चौरी खर्क माथि बुकी पाटनहरू छ क्या, यहाँ चाहिँ यहाँबाट चाहिँ जान सकिन्छ। त्यो ठाउँ आइपुगेँ। अब पानी यस्तै छ, यी पानी परेको परेकै है, अनि पुरै दिनहरू ढुस्यो लागिरहेछ, कुहिरो लागिरहेछ, अनि चिसो पनि बढिरहेको छ। चिसोले एकदम गाह्रो पारिरहेछ मलाई। अब यहाँबाट चाहिँ फेरि ओह्रालो सुरु भयो जस्तो लाग्यो मलाई, ओह्रालो ओह्रालो लाग्दैछु।
धुवाले म चाहिँ यो अहिले यो के भन्छ यो पाथी हाल्ने ठाउँमा आइपुगेँ। मलाई चाहिँ यो के भन्छ माथि यो नौ डाँडा कि के भन्नेदेखि नै पानीले चुटेको है, बिहानदेखि अहिलेसम्म पानीले चुटेर, अनि यो पहिलाको रेनकोटले पनि नथामेर सबै पानीभित्र छिरेर कपडा भिजेर भित्रको है अन्डरवेयरहरू सब भिजेर बिजोग भएर अनि फेरि यो किनेर लगाएपछि अलिक अथवा भइरहेछ। अनि म चाहिँ अहिले यो के भन्छ यो माथि यता यो माथि देखिन्छ है देखिँदैन, यो माथिको चाहिँ पाथी हाल्ने हो। त्यसकै मुनि यहाँनिर एउटा गोठ रहेछ, अनि यो गोठमा चाहिँ म अनि आगो ताप्नुलाई आएको छु। यहाँनिर आगो छ, यतै बाख्राहरू छ। चिसोले यार बिजोग बनायो नि, हात ठिडाएर च्याउरी परिसकेको छ हात पनि पुरै चिसो त्यस्तै बिजोग। अब यहाँबाट रुकुम कोट लगभग कति होला, 40 किलोमिटर जति होला। तर पानी परेको परेको छ, गाह्रो छ। अब एक ठाउँ चाहिँ ओह्रालो चाहिँ पुरै अफरोड छ अरे भन्दैछ है। अब त्यहाँ चाहिँ अब कसरी जाने हो कस्तो छ, अब सामान्य छ भनेको छ, हेर्दै जाउँ। लुकुम गाउँ, लुकुम गाउँ। चस्मा खोल्दा त अँध्यारो पो रहेछ त यार। नाइट भिजन चस्मा ठिक हुँदो रहेछ है। यहाँ ढुसी लाग्यो होला, पानी पऱ्यो होला चाहिँ। ल म चाहिँ पश्चिम रुकुममा आइपुगेँ है। रुकुमकोटसम्म मात्र आउने भनेको, त्यहाँ बास बस्ने भनेको, तर त्यहाँबाट पनि यतै आइपुगेँ म। अलिकति भए पनि बाटो सर्छ भनेर म चाहिँ पश्चिम रुकुममा आएर बसेको छु। यस्तो छ, 1800को रुम हो, 3टा बेड छ, मेरो लथालिङ्ग छ यहाँ। अब भोलि भेटौँ है त, आजलाई गुड नाइट।
म चाहिँ अहिले यो पश्चिम रुकुमबाट चाहिँ बाटो लागेँ। अनि अहिले चाहिँ 10:21 भयो। अब 10:21सम्म मैले पर्खेँ, तर यहाँ चाहिँ घाम लागेन। अनि घाम नलागेपछि म चाहिँ बाटो तताएँ।
अब यहाँ त्यो अहिलेसम्म चाहिँ मैले यहाँको खासमा यो खालाङ्गा, यो यहाँको सदरमुकाम पश्चिम रुकुमको यहाँको भ्यूहरू निकाल्नु पऱ्यो भनेर होइन, हेर्नु पऱ्यो भनेर हिजो राति म यहाँ आइपुग्दा चाहिँ जे होस् भ्यूहरू एकदम राम्रो लागेको थियो क्या। कस्तो हो भने पुरै यहाँ चाहिँ भिर रहेछ अनि स्टेप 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 रहेछ क्या घरहरू। त्यसले गर्दाखेरि भ्यू निकाल्नुको लागि मैले गरेको, तर बसेको भएन। अनि यति बेलासम्म पनि घाम लाग्ने छाडका नभएपछि म चाहिँ हिँडेँ। अब यस्तो छ, पुरै तुवालो र हुस्सु लागिरहेछ यार। अब आजको मेरो गन्तव्य भनेको चाहिँ कहाँसम्म भन्ने, अब सुर्खेतबाट त उतै कटिन्छ होला होइन। अब पहिला सुर्खेत पुगौँ, अनि त्यस पछाडि अब कस्तो छ के छ त्यहाँबाट उता होइन। अनि भयो भने तर अब यहीँ 10:30 हुन लागिसक्यो। सुर्खेत त अब कति टाइम लाग्छ, अब म्यापमा त 4 घन्टा भनिरहेछ, कति घन्टा लाग्छ। अब छिटै पुगियो भने सुर्खेतभन्दा अलिकति अगाडि पनि जान सकिन्छ, नत्र भने सुर्खेतमै बास बसिन्छ। म चाहिँ अलिकति अर्कै बाटोबाट जानुपर्ने रहेछ है। म चाहिँ अनि यता अर्कै बाटो आएछु, अनि त्यसले गर्दाखेरि फेरि फर्किँदैछु। अनि जाजरकोटबाट जानुपर्ने छ खासमा चाहिँ। अब फेरि फर्किँदैछु, अब कहाँ पुग्नुपर्ने हो है। म चाहिँ अनि यो खासमा यो पारीबाट चाहिँ जानुपर्ने रहेछ। जाजरकोट माथिको डाँडा हो, त्यहाँबाट जानुपर्ने रहेछ, तर म चाहिँ यताबाट आएछु, त्यसले गर्दा फेरि फर्किँदैछु। अब कहाँबाट हो जानुपर्ने पारी चाहिँ? फेरि अघि मैले पारी जाने बाटो पनि देखिनँ क्या। म त अब एउटै बाटो छ भने रुकुम माथि खालाङ्गामा होइन। अनि म सुइँ आएँ, अनि यहाँ आइसकेपछि चाहिँ त्यहाँ पारीको जाजरकोट देखेँ क्या। अनि कुन गाउँ रहेछ भनेर यसो म्यापमा हेरेको जाजरकोट रहेछ। अनि मैले त्यहाँ फेरि बाइक रोकेर अनि एकछिन कन्फ्युज भएँ, यो उताबाट पो हो यताबाट होइन क्या भनेर फेरि त्यहाँ मान्छेलाई बाइक रोकेर अनि त्यहाँ सोधेँ। तिनीहरूले चाहिँ अनि फेरि मलाई होइन यो बाटो पनि जान्छ, तर यो बाटो अलिक लामो छ, अलिक राम्रो पनि छैन, त्यो बाटो जानु भन्यो क्या। त्यही भएर म फर्किँदैछु है त। अघि चाहिँ गलत बाटो गइएछ र फेरि फर्किनु पर्यो, फेरि फर्कियो, फेरि उतैबाट पनि पारी जाने बाटो त थिएछ, फेरि थाहा भएन अब नयाँ ठाउँमा है। यस्तै हो। अब यहाँ चाहिँ सस्पेन्सन ब्रिज तरेर जाने हो। फेरि यहाँ त यस्तो पो रहेछ त, बाटो नचिनेर बिजोग भयो, बिजोग भयो, बिजोग भयो। खाना त यस्तै ठाउँमा खानुपर्ने हो, अर्ग्यानिक है। जानु तर पारिने अब 360बाट पनि लिइदिनु पऱ्यो यहाँ चाहिँ। अब यो यहाँ पारीबाट चाहिँ यो पुल तरेपछि चाहिँ जाजरकोटतिर लाग्ने हो।
झन्डै लडियो। ओहो कति लाइन छ हौ बाइकको यार। के भयो, ट्राफिक जाम भयो त हौ। यो बाटो चाहिँ साँघुरो छ है, त्यति गाडीहरू बाइकहरू हिँडेको पनि देख्दिनँ म। यो कस्तो खालको बाटो हो? जाजरकोट माथि नपुगिने तल तलैबाट आएको यो बाटो। त्यहाँ एकजनाले बाटोमा गाउँको मान्छेले यो बाटो जानु भनेर सुनसान छ बाटो चाहिँ, सानो पनि छ, त्यति गाडी बाइकहरू हिँडेको पनि देख्दिनँ म। सेरा भन्ने ठाउँ यो, खाना खाइयो सेरा भन्ने ठाउँमा अनि लाग्यो। यो बाटो चाहिँ किन सुनसान अनि किन यो बाटो मान्छे त्यति हिँड्दैन भनेको रहेछ भने चाहिँ यो चाहिँ पुरानो बाटो रहेछ, अलिक लामो बाटो रहेछ क्या यो चाहिँ। अनि अहिले चाहिँ नयाँ बाटोहरू खोलेको रहेछ, त्यसले गर्दाखेरि त्यो सर्टकट बाटो हिँड्दो रहेछ। म चाहिँ किन यही बाटो हिँडेको भने यो बाटो चाहिँ पिचै पिच छ अरे के सुर्खेतसम्म नै, त्यही भएर म चाहिँ यो बाटो हिँडेको। अर्को नयाँ बाटोहरू चाहिँ अफरोड छ अरे, अनि त्यो अफरोड चाहिँ अब किन हिँड्नु भनेर बरु अलिक लामै बाटो यो ब्ल्याक टप गरेकै बाटो हिँडौँ भनेर हो मैले चाहिँ यही बाटो रोजेको। खेतहरू त दामी रहेछ यता, सानो खोला बिचमा धान खेतहरू ठाउँ चाहिँ जो रमाइलो रहेछ। यस्तो ठाउँलाई चाहिँ अब के भने न यो पहाड न तराई, तराईको पहाड होला क्या यस्तो चाहिँ। अब किनभने अब गर्मी छ त्यस्तै। अब यताको मान्छेलाई सोधेको मैले, यो चाहिँ तराई हो कि मधेस जस्तो हो कि पहाड भनेको, पहाड हो भन्छ, तर लास्टै गर्मी। अनि यहाँको एल्टिट्युड कति छ भने 610। अनि गर्मी छ, त्यही भएर यसलाई चाहिँ पहाड नभनौँ, मधेस तराई पनि नभनौँ, यसलाई खच्चड तराईको पहाड। यस्तो दामी छ क्या खेतहरू।
कहाँसम्म होला सर हामी?
हामी रारा हजुर, काठमाडौँबाट।
रारा कहाँदेखि आउनुभएको?
हजुर हस्, धन्यवाद हजुर। हिँड्नु चाहिँ यो जङ्गलमै मजा क्या यार, आनन्द क्या। फेरि ब्रिज। अब चाहिँ सुर्खेत त सुर्खेत हो, सबै बजार आइपुग्नु लाग्यो जस्तो छ अब चाहिँ। यहाँ बाइक राखेर एकछिन फोटो हानिदिनु पर्यो, एक दुईवटा फोटो यार। अब कता हो यताको मेन बजार चाहिँ थाहा भएन, कता हो होटेल चाहिँ अब। खाने जुस खाऊ, निकाल तान ल। डिएफसी अरे होटेल,
DFC hotel.
ल
ओ यहाँ टेन्ट लेखेको क्या त्यो बोर्डमा।
ल। यो एरियामा चाहिँ होटेलहरू पाउने एरिया रहेछ यो चाहिँ। अनि भोलि रारा जानुको लागि चाहिँ फेरि उतै पछाडि फर्केर अनि उता जानुपर्ने रहेछ। यता चाहिँ होटेलहरू पाउने अरे यता चाहिँ है। अनि यहाँनिर हेर्नु एउटा होटेल, होटेल दर्शन देखियो है। होटेल दर्शनमा बस्ने कुरा भयो आजको रात है त। बाइक पार्क गरियो।